यहाँबाट खिचिदिनु त मेरो पनि।
उहाँले चाहिँ जुन कदम चाल्नु भएको छ उहाँलाई चाहिँ फिर्ता लिने हो, हामीले विरोध गर्ने हो।
कृषि सहकारी मन्त्री, सभासद, सांसद र जनता समाजवादी केन्द्रीय कार्यकारिणी सदस्य, आजको यो जुन कार्यक्रमको आयोजना गरिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र
यसको तपाईँले विरोध गरिराख्नु जरुरी छ र, किनकि जुन यो मुद्दा चाहिँ अदालतमा विचाराधीन छ, अदालतमा विचाराधीन मुद्दालाई तपाईँले यसरी प्रभावित पार्ने जस्तो देखिन्छ नि त, त्यसो गर्ने मान्छे
होइन, अदालतलाई चाहिँ यो चाहिँ सपोर्ट गर्छ यसले।
नेपालको संविधानमा
हेर्नुहोस्, किनभनेदेखि अहिलेसम्म प्रधानमन्त्रीहरूले चाहिँ जुन किसिमको चाहिँ गरिरहेको थियो, अदालतले चाहिँ
केपी शर्मा ओलीलाई कुनै पनि संविधानमा अधिकार छैन। न त संविधानले को कुनै धाराले अधिकार दिएछ, न त कानुनको कुनै धारा कुनै ऐन कानुनको धारा
जनताको लागि देशको लागि हेरेर मुद्दा फैसला गरेको छैन। उहाँहरूलाई चाहिँ ए मेरो पछाडि चाहिँ जनता पनि छ, मैले देश र जनताको लागि न्याय गर्नुपर्छ भन्ने एउटा चाहिँ सपोर्ट हुन्छ उहाँहरूलाई। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले जनता नै चाहिँ विभिन्न पार्टीहरू जो चाहिँ
संसदको तल्लो सदन प्रतिनिधि सभालाई विघटन गर्ने सिफारिस गर्ने अधिकार छैन।
उसमा चाहिँ संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, अहिले त संसद त बन्द छ। त्यसकारण हामी संसद मात्र नभएर पार्टीका कार्यकर्ता जनता सबै चाहिँ विरोधमा चाहिँ आएका छौँ।
यो जुन प्रधानमन्त्रीले र राष्ट्रपतिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विपरीत
उहाँलाई हामी कुनै अर्को कुरा होइन कि उहाँको कदमलाई चाहिँ फिर्ता लियोस् भन्ने मात्र हो।
यो तपाईँले गरेको कार्यक्रममा जनताले त्यति धेरै सपोर्ट गर्छन् जस्तो लाग्दैन, किनभने यसको कारण पछाडि निर्मला हत्याकाण्ड लगायतका धेरै काण्ड घटनाहरू भए, उनको किसानहरू भए, खासै व्यवस्था भएको छैन कुनै पनि, तपाईँ मात्रै होइन कुनै पनि नेता दलबाट।
असंवैधानिक छ, अलोकतान्त्रिक छ, अप्रजातान्त्रिक छ, संविधानको मर्म मर्यादा विपरीत छ र उहाँले जुन कदम चाल्नुभयो प्रतिक्रमण कार्यक्रम, उहाँ यो मुल्कको राष्ट्रघात गर्नुभयो। यो मुल्कमा जुन चाहिने जो जनताको जुन खुन पसिनाबाट ल्याएको जुन संविधान हो, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान हो,
त्यही भएर जनता चाहिँ तपाईँहरूबाट पनि आक्रोशित र तपाईँहरूबाट नै रुष्ट हुनुहुन्छ, त्यही भएर जनताले त्यति सपोर्ट मिल्दैन जस्तो छ नि।
होइन, हामी प्रतिपक्षमा छौँ।
समानता छ, सङ्घीयता छ, त्यसलाई खराब पार्नलाई
हामीहरूले चाहिँ निर्मला काण्ड चाहिँ घटाएको त होइन।
आन्दोलन त गर्न सकिन्छ त्यो
होइन,
यिनले जुन कदम
बेला,
आन्दोलन त हामीले गरिरहेका छौँ नि।
चाल्यो, यो संविधानमा कुनै अधिकार छैन, कुनै विशेषाधिकार छैन।
हामीले हरेक ठाउँमा तपाईँको चाहिँ संसदमा विरोध गरेका छौँ, आन्दोलन गरिरहेका छौँ, होइन?
यो भस्मासुरहरूले गरेको जुन
जुन ठाउँमा सकिन्छ त्यहाँ चाहिँ हामी विरोध जनाएका छौँ।
तर पुगेन।
होइन, पुगेन, त्यही त हो नि।
असंवैधानिक, अलोकतान्त्रिक र संविधानको विपरीत गणतन्त्र विरोधी, संहिता विरोधी
जनताले हामीलाई साथ दिनु पर्यो नि त। जनता र राजनीतिक पार्टी मात्रको अगुवा मात्र हो, तर जनताले साथ दिनु पर्यो।
त्यस्तो बेला चाहिँ यो राके जुलुसहरू त्योहरू किन निकालिएन?
जुन 5 गतेको पुस 5 गतेको उहाँहरूले
हो, राके जुलुस हिजो निकालेको थियो त।
नै हिजो त अहिले तपाईँहरूको पद खोसियो, तपाईँहरूको तलब भत्ता गयो भन्ने आरोप छ, मैले भने
चालिएछ, उसको विरुद्धमा आज जनता
होइन,
आरोप छ,
समाजवादी
हामी न
त्यसको लागि
पार्टीले
जागिरे छौँ न हामी पुरा चाहिँ पूर्ण रूपमा चाहिँ राजनीतिक
उनीहरूको विरुद्धमा
तपाईँहरूका माथिका नेता त छन् नि,
सामाजिक कार्यकर्ता हौँ, कोही पनि छैन।
विरोध प्रदर्शन, जन प्रदर्शन
उहाँहरूको निर्देशनमा त तपाईँ आउनुभएको
होइन होइन होइन, हामीले होइन, हाम्रो यस्तो छ कि हाम्रो राजनीतिक पार्टीमा चाहिँ हामीले घचघचाउँछौँ नेताहरूलाई, नेताहरूले घचघचाउने होइन कि हामी कार्यकर्ताहरूले चाहिँ घचघचाउँछ र हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा छ।
को हामीले आज आयोजना गरेको छ र उहाँले चालेको कदम, पुस 5 गतेको चालेको कदमको म घोर भर्त्सना गर्छु।
हामीले त्यो चाहिँ नेताहरूबाट पनि निर्देशित हुन्छ, तर चाहिँदो कुरामा कार्यकर्ताले सुन्छ, कार्यकर्ताले चाहिँ जहिले पनि घचघचाइरहेको हुन्छ।
भनेपछि म तपाईँको बोलीबाट एउटा कुरा के बुझ्न चाहन्छु भने अहिले चाहिँ त्यति बेला नि राके जुलुस
किन फाइदा हुन्छ? यो देशलाई बर्बाद गरिन्छ। चुनावको त कुरै गर्नु हुँदैन। जुन यो संविधानको निर्माण हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हो, यो नेपालीको आन्दोलनबाट प्राप्त
अवश्य हुन्छ। देश र जनताको चाहिँ लागि नहुने कार्यहरूमा
अझसम्म चाहिँ भएको थिएन।
उपलब्धिलाई यिनीहरूले मासेका छन् यी भरमासुरहरूले।
होइन, हामीले गरिरहेछौँ। तपाईँको हेर्नुहोस्, पार्टीले विज्ञप्ति निकालेको छ, बौद्धिक स्तरमा जाने हो।
यी दुई तिहाईको सरकार हो, दुई तिहाई उनलाई जनताले दिएको अधिकारलाई उनले दुरुपयोग गरे।
हामी चाहिँ एउटा बौद्धिक स्तरमा जान सक्ने ठाउँ हुँदाहुँदै पनि हामीले चाहिँ राके जुलुस अथवा चाहिँ गुन्डागर्दी गर्ने चाहिँ त्यो त होइन।
जुन असंवैधानिक छ, यो संविधानमा 5 वर्षको लागि उहाँलाई म्यान्डेट दिएछ। उहाँलाई संविधानको विपरीत, संविधानको मर्म मर्यादा विपरीत उहाँले यो जुन संसदको तल्लो सदन प्रतिनिधि सभालाई सिफारस गर्ने जुन र सिफारस गरी जुन राष्ट्रपति मार्फत जुन विघटन गर्न लगाइयो त्यो गलत छ।
होइन, हाम्रो चाहिँ सबभन्दा न्याय र रक्षा गर्ने न्यायको लागि चाहिँ सर्वोच्च अदालत छ, त्यहाँ गइरहेकै छन् धेरै चाहिँ बौद्धिक चाहिँ साथीहरू। रक्षाको लागि चाहिँ केही कुराहरू चाहिँ कामहरू चाहिँ भइरहेको छ जनताकै तर्फबाट, होइन? त्यसले गर्दाखेरि न्याय र रक्षाको लागि जुन अहिले प्रधानमन्त्रीज्यूबाट हुन नसकिरहेछ, संविधानमै चाहिँ के अरे संसद विघटन गरेर संविधानभन्दा माथि उच्च तहमा बसेर उहाँले जुन काम गर्नुभएको छ त्यो अनुचित हो भन्दै त्यसको चाहिँ त्यो फिर्ता दिने भन्ने चाहिँ हाम्रो चाहिँ अनुरोध।
विषाद उहाँको अधिकारै छैन, किन चुनावमा जाने? संसद पुनर्बहाल हुनुपर्छ। 5 सालको लागि संविधानमा व्यवस्था छ। कुनै पनि सरकारलाई यो संसद 5 वर्षभित्र विघटन गर्न पाउँदैन। कसरी हामी चुनावमा जाने? हामी चुनावमा जाँदैनौँ। यो न्यायालयले यो जुन सङ्घीय संविधानको जुन मर्यादा छ, जुन स्वतन्त्र न्यायपालिका छ, सर्वोच्च अदालतमा 11 वटा रिट परेको छ। सर्वोच्च अदालतले पुनर्स्थापना गर्छ संसद र संसद बहाल हुन्छ। चुनावमा जाने त कुरै छैन, किन चुनावमा जाने? ठिक छ, अब जाने
होइन, त्यसो होइन।
अदालतमा यो संसदको तल्लो सदन प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नलाई सर्वोच्च अदालतमा रिट परिसकेछ।
त्यसैले त हामी बौद्धिकहरू चाहिँ के विचार गर्नुपर्छ भनेदेखि अहिलेको सबभन्दा पहिला हामी चाहिँ अध्ययन अनुसन्धानमा अलिकति धेरै कमी नै छौँ।
अब सर्वोच्च अदालतले निर्णय गर्छ।
हाम्रो युवाहरू पनि छन्, सबै छन्, एकैचोटि अत्तालिनु हुँदैन।
यदि सर्वोच्च अदालतले
हामी के भन्दाखेरि लोकतान्त्रिक गणतन्त्र कुराहरूलाई चाहिँ संविधानमा हेऱ्यो भने मौलिक हक जुन छ नि हाम्रो युवाहरूलाई रोजगारीको सबै लेखेको छ, लेखेको मात्र छ।
केपी शर्मा ओलीले जुन संसदको तल्लो सदन प्रतिनिधि सभालाई विघटन गर्ने जुन सिफारस गर्यो, त्यसको यदि उहाँले यो वैध छ, संविधानसँग मिल्दोजुल्दो छ, संविधानमा अधिकार भएको व्यवस्था अनुसार यदि सर्वोच्चले उसलाई विघटन ठिक छ भने हामी त जान्छौँ नि।
त्यसैले चाहिँ यो सरकारमा बस्ने चाहिँ प्रधानमन्त्री भएर बस्ने दुई तिहाईको सरकारले त्यो कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? त्यसकारण हामीले चाहिँ त्यो भएन। अब चाहिँ हामीले चाहिँ यदि त्यो ग्रुपले भएन भनेदेखि अर्को ग्रुप त हामी छ नि, 5 वर्षपछि त छ नि।
हामी त प्रजातन्त्रवादी हो नि, लोकतन्त्रवादी हो नि। यो नेपाली जनताको, यो मुलुकको संविधानै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हो।
त्यसकारण चाहिँ अर्को प्रतिनिधि पठाउन। हजुर, हामी टेस्टेड भएको छैनौँ।
हामी प्रजातन्त्रको मूल मान्यतालाई राख्छौँ।
तर हेर्नुहोस्, हामी कहाँ बारम्बार मन्त्री भएछ, तर चाहिँ यसरी सहभागीको रूपमा भएछ होइन।
अनि सर्वोच्चले, जहाँसम्म मलाई विश्वास छ, सर्वोच्चले यो प्रधानमन्त्री र राष्ट्रपति यी भस्मासुरहरूले गरेको जुन सिफारस छ त्यो गलत छ।
हामी आफ्नो पार्टीले जुन चाहिँ सङ्घीयताको लागि होइन देशमा चाहिँ सङ्घीयता चाहिन्छ, त्यही सङ्घीयताको आधारमा चाहिँ हामीले चाहिँ जनताको चाहिँ जनतालाई अधिकार दिन सक्छौँ, न्याय दिन सक्छौँ, रक्षा गर्न सक्छौँ भन्ने जुन भावना लिएर हामी अगाडि बढ्यौँ नि,
यो सर्वोच्चले अवश्य निर्णय गर्छ र प्रतिनिधि सभा अर्थात् संसदको तल्लो सदन प्रतिनिधि सभालाई पुनर्स्थापना गर्छ, मलाई विश्वास छ।
अन्तमा एउटा चाहिँ प्रचण्ड र माधवजी आफ्नै पाराले निर्णय गर्ने बैठक गर्ने अरू कदम उता प्रचण्ड माधवजीले बढाउनु हो भने उहाँहरूले पनि थप बढाउँछु भन्दै हुनुहुन्छ।
हामी हुनसक्छ हामीले जनतासम्म चाहिँ त्यति पुर्याउन।
प्रधानमन्त्रीजीको अन्तर्वार्ताहरू मैले पनि सुनेको छु। हामी थप कदम प्रदेश सभाहरूमा केही भयो भने थप कदम चाल्छु भनेर भनिराख्नुहुन्छ। खै नि त 3 नम्बर प्रदेशमा उनको मुख्यमन्त्रीजीमाथि अविश्वासको प्रस्ताव दर्ता भएकै थियो। अहिले भर्खर सुन्यौँ 1 नम्बर प्रदेशमा पनि उनको मुख्यमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता भयो। हिम्मत छ भने प्रदेश सभालाई केही बिगारेर देखाउनुहोस्, हिम्मत छ भने प्रान्तीय व्यवस्थालाई खारेज गरेर देखाउनुहोस्, हिम्मत छ भने संहिताको विरुद्ध अर्को कुनै कदम चालेर देखाउनुहोस्। नेपाली जनता चुप लागेर बस्दैन। तपाईँको कदमको अहिले हामीले शान्तिपूर्ण रूपमा विरोध गरिरहेका छौँ। भोलि तपाईँले यसरी नै संविधान विरोधी काम गर्दै जानुभयो भने विरोधका स्वरूपहरू फेरिन सक्छन्। तपाईँ अहिले प्रधानमन्त्रीको कुर्सीमा निर्लज्ज भएर बस्नु भएको छ। अहिले आजसम्मको नजिर छ, प्रतिनिधि सभा विघटन गरेपछि सो प्रधानमन्त्री काम चलाउने हो, तर उनी म त प्रधानमन्त्री छँदैछु तर प्रतिनिधि सभा चाहिँ छैन भन्ने जस्ता आफू खुसीका व्याख्या गरेर बसिराख्नु भएको छ। थप कदम भने के? म त ललकार छु उहाँलाई। ल हिम्मत छ भने प्रान्तीय व्यवस्थालाई खारेज गरेर देखाउनुहोस्, हिम्मत छ भने यो सङ्घीयतालाई आघात पुर्याएर देखाउनुहोस्। नेपाली जनताले त 350 वर्षको राजा शासनलाई थेकेन भने तपाईँ जस्ता एउटा नाथे प्रधानमन्त्री केपी शर्मा ओलीलाई कति दिन थेक्छौँ? सडकबाट फालिनुहुन्छ तपाईँ। तपाईँ जस्ता क्रूर, तपाईँ इदी अमिन बन्न खोज्नु भएको हो, तपाईँ गद्दाफी बन्न खोज्नु भएको हो भने त्यो तपाईँको दिवा स्वप्न हो। प्रधानमन्त्री ओलीजी संवैधानिक रूपले चल्नु भएन भने सडकबाट जनताले उनलाई चलाउँछ।
जस्तो आफ्नै मान्छेले, सत्ता पक्षकै मान्छेले काम गर्न दिएन, प्रतिपक्षले त एक हिसाबले विरोध गर्ने कुरा नै भयो। अब आफ्नो मान्छे राखेर, जो छानिएको मान्छे अथवा चुनिएको मान्छे राखेर अझै राम्रोसँग काम गर्न सक्ने भयो कि के भन्न चाहनुहुन्छ?
मेरो छोरोले मेरो कुरो मानेन, मैले भनेको लुगो मेरो छोरोले लगाइदिएन, मैले भनेको मोटर बाइक मेरो छोराले किनिदिएन, मैले भनेको खाना मेरो श्रीमतीले पकाइदिएन भन्दैमा के मैले बाउबाजेको सबै जाइजेथा बेचिदिने हो? मैले जातै फेर्ने हो? मैले देशैलाई लगेर बेचिदिने हो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनका सहयोद्धा प्रचण्डजीले साथ दिनु भएन, उनका सहयोद्धा माधव कुमार नेपालजीले आराम कुर्सीमा बस्न दिनु भएन भन्ने जस्ता कुण्ठाले सिङ्गो देशलाई धरापमा पार्ने त्यस्तो कुकृत्य गर्न मिल्छ? उनी सम्मान्य प्रधानमन्त्रीजीलाई देशको संसदले प्रधानमन्त्री बनाएको थियो, नेपालको जनताले प्रधानमन्त्री बनाएको थियो। माधव कुमार नेपालसँगको कम्पिटिसन सिद्ध गर्नको लागि, प्रचण्डजीसँगको कम्पिटिसन सिद्ध गर्नको लागि अथवा झलनाथजीसँगको कुण्ठालाई साबित गर्नको लागि उनले सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई यत्रो सैकडौँ शहीद पश्चात, शहादत पश्चात प्राप्त उपलब्धिलाई उनले के भन्छ खडालमा हाल्न मिल्छ? मिल्दैन। उनी असंवैधानिक कदम गरेका हुन्। उनी अब राजनीतिबाट सन्यास लिए हुन्छ। उनको बहुलट्ठीपनले देश चल्ने होइन, उनको पागलपनले देश चल्ने होइन, उनको सनकको शिकार हामी देशवासी हुनेवाला छैन।
धन्यवाद।
पाउँदैन थियो। अहिले कर्णालीको स्याउ यहाँ काठमाडौँ आइपुगिरहेछ। त्यो किन भन्दा यातायातले गर्दा, यो संहिताले गर्दाखेरि, बाटोघाटो बनेकोले गर्दाखेरि हो नि त, होइन? सबै त्यसै। तर आज आएर चाहिँ यो चाहिँ गणतन्त्र विरोधी केपी ओलीलाई चाहिँ उहाँले त के भन्नुहुन्थ्यो भने उहाँ सबैलाई थाहा छ, अहिले मैले मात्र भनेको होइन, उहाँ सबैलाई थाहा छ कि के भन्छ गणतन्त्र भन्ने कुरा चाहिँ बैलगाडीमा पुगेर पुग्नु जानु, गणतन्त्र छेउमा पुग्नलाई त बैलगाडीमा चढेर पुगिँदैन भनेर।
तर आज आयो नि त, गणतन्त्र आयो नि देशमा। तर उहाँले चाहिँ यो मन नपराउने अनि उल्टा हातमा पर्यो होइन। तर उहाँसँग चाहिँ उहाँ अल्पमत, उहाँ सँगसँगै आएकोहरू होइन, उहाँ सँगसँगै र उहाँको दिग्गजहरू होइन, अब माधव कुमार नेपाल ज्यूहरू नेकपाकै होइन, अब दिग्गजहरू अब के अरे भीम रावलहरू, के भन्छ अरे झलनाथ खनाल होइन ज्यूहरू, उहाँहरू पनि त्यो पार्टीमा त हुनुहुन्छ। तर उहाँहरूकै बिच झगडा हो नि त। यो विपक्षी दल काङ्ग्रेसहरूले उठाएको मुद्दा होइन, ले गर्दा होइन, हामी जसपाले गर्दाखेरि यो आज आएर चाहिँ यो प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था आएको होइन नि। उहाँहरूको आन्तरिक झगडा हो नि यो। उहाँहरूको आन्तरिक झगडाले गर्दाखेरि देशमा यस्तो अहिले फेरि अस्थिरता निम्त्याउने होइन। देशमा नेपाल किन विकास भएन भन्दाखेरि राजनीतिक स्थिरता नभएर हो भन्यो होइन। नेपालमा राजनीतिक अस्थिरताले गर्दाखेरि देश विकास भएन भन्यो र देशमा राजनीतिक स्थिरता ल्याउनको लागि चाहिँ जनताले पनि म्यान्डेट दियो नेकपालाई होइन। नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई म्यान्डेट दिएपछि अहिले बहुमतको सरकार बनेपछि उनीहरूले त्यही अनुसारले देश हाँक्नुपर्छ पर्दैन होइन। अनि खै त के संहिताले के भन्छ, के भन्छ अरे 25% बढीमा 25% चाहिँ के भन्छ 25% 35सम्म चाहिँ केन्द्रमा शक्ति र साधन र स्रोत राखेर चाहिँ बाँकी चाहिँ उसलाई दिनुपर्छ, के भन्छ अरे प्रदेश र स्थानीयलाई दिनुपर्छ भनेको। तर अहिलेसम्म प्रदेश र स्थानीय तहको कानुनधरि पनि बनिसकेको छैन। किनभने यहाँ 51वटा विधेयकहरू चाहिँ पास गर्न बाँकी छ प्रतिनिधि सभामा। प्रतिनिधि सभामा विधेयक पास नभइकन उता के भन्छ लोवर हाउसमा विधेयक पास नभइकन, ल प्रतिनिधि सभालाई लोवर हाउस भनिन्छ, के भन्छ अरे उता उसमा के भन्छ अरे अप्पर हाउस के भन्छ अरे राष्ट्रिय सभामा पास हुँदैन त्यो होइन। अनि कसरी चल्छ? अब अहिले 17 गतेदेखि फेरि त्यो खोल्ने भनेको छ र के राष्ट्रिय सभा, त्यो प्रतिनिधि सभामा बिना त राष्ट्रिय सभाको कुनै औचित्य नै छैन। त्यही भएर मस्ट, it must के अरे house of representatives is must for the के भन्छ अरे अप्पर हाउस होइन। अनि अर्को कुरा कस्तो भने अमेरिका जस्तो संसारको सबैभन्दा चाहिँ पावरफुल प्रेसिडेन्ट राष्ट्रपति डोनाल्ड ट्रम्पले लाई त के भन्छ अरे हाउस अफ रिप्रेजेन्टेटिभ उसले त भङ्ग गर्ने उसको अधिकार छैन होइन। ऊ हामीले आँखाले देखेको लास्ट इयर मात्र त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ्सको स्पिकर सभामुख चाहिँ नान्सी पेलोसीले कसरी त्यो सभामै रिपोर्ट पेस गर्दाखेरि डोनाल्ड ट्रम्पले रिपोर्ट पेस, प्रेसिडेन्टले रिपोर्ट पेस उसले च्यातिदिएको थियो, यो रिपोर्ट गलत छ भने। त्यस्तै शक्ति हुनु पर्यो नि। यहाँ हाम्रो स्पिकर अग्नि प्रसाद सापकोटासँग पनि त्यो शक्ति हुनु पर्यो नि होइन। किनभने government, there are 3 organs in one government. एउटा सरकारमा 3वटा अङ्ग हुन्छ। 3वटा अङ्ग भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हो। त्यसको सबैभन्दा मुटु भनेको के अरे व्यवस्थापिका हो होइन, प्रतिनिधि सभा हो। 165 क्षेत्र निर्वाचन क्षेत्रबाट नेपालको 165 निर्वाचन क्षेत्रबाट चुनेर आएको 164लाई चाहिँ खाडोमा हालेर एकजनाले मात्रै निर्वाचन भएर आएको उसले बोलेर हुन्छ। अनि प्रेसिडेन्ट भनेको संविधानको संरक्षक हो, she is the protector of the constitution होइन। उसले चाहिँ प्रधानमन्त्रीले ल्याए सिफारिस दिए गर्यो भन्दैमा उसले त्यो सिग्नेचर गर्न मिल्छ? उसको त संविधानको संरक्षक भएर संविधानको विरुद्धमा सिग्नेचर गर्न मिल्छ? त्यो मिल्दैन, त्यो हुँदैन। त्यही भएर यो अलोकतान्त्रिक छ होइन। यो के भन्छ अरे गणतन्त्रले धराशायी पार्ने, यो बिस्तारै संहिता गर्ने। अहिले हेरौँ यति राम्रो गरेर चलिरहेको सिस्टमलाई भर्खर त यो बामी सर्दै थियो कलिलो उसमा निमोठ्ने होइन। अहिले यसले गर्दाखेरि उहाँ प्रदेश 4मा प्रदेश के भन्छ अरे 1मा के अरे धक्का लागिसक्यो, धक्का लागिसक्यो। प्रदेश 3मा पनि होइन धक्का लागिसक्यो। अनि यसरी त हुन्छ। अनि चुनावको लागि कति पैसा चाहिन्छ? 30 अरब एउटा चुनाव गर्न चाहिँ, त्यो चुनाव गर्न पैसा कहाँबाट ल्याउँछ? कोरोनाले आज विक्षिप्त भइरहेछ संसार सबै, अब आक्रान्त भएको बेलामा नेपालको अर्थतन्त्र डावाडोल भएको बेलामा चुनावमा लगेर देशलाई झन् देशको ढुकुटी रित्याउने काम गर्ने हो? यो कहाँसम्मको बुद्धि हो होइन? कहाँसम्म यो के अरे दूरदर्शिता हो? यो दूरदर्शिता हो यसलाई भनिँदैन होइन। त्यही भएर हामी सबै जनताले अब यदि जागरुक भएर आज चाहिँ यो कदमको विरोध गर्नै पर्छ, यो विघटनको विरोधमा हामी नेपाली जनता जानै पर्छ। बुद्धिजीवी सबै राजनीतिक दल, कङ्ग्रेस, जसपा होइन लगायत जति पनि राप्रपा सबै यो के भएर जनता नागरिक समाजहरू सबैजना अगुवा गरेर चाहिँ हामीले चाहिँ यो कदमको चाहिँ विरोध गर्नै पर्छ। र जसरी पनि हाउस अफ रिप्रेजेन्टेटिभ्स प्रतिनिधि सभा चाहिँ हामीले सुचारू गर्नै पर्छ, पुनर्स्थापना गर्नै पर्छ भन्ने हाम्रो माग हो।
प्रतिनिधि सभा पुनर्स्थापना गर, प्रतिनिधि सभा पुनर्स्थापना गर, असंवैधानिक कदम खारेज गर,
रेशम चौधरी लगायतका राजबन्दीहरूलाई रिहाई गर। प्रतिनिधि सभा प्रतिस्थापना गरौँ। सङ्घीय समाजवादी जनता समाजवादी पार्टी जिन्दाबाद। जनता समाजवादी पार्टी जिन्दाबाद। निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद। निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद। वीर शहीदहरू अमर रहून्। वीर शहीदहरू अमर रहून्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। रेशम चौधरी लगायतका राजबन्दीहरू रिहाई गर। झुटा मुद्दा खारेज गर। झुटा मुद्दा खारेज गर। निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। प्रतिनिधि सभाको पुनर्स्थापना गरौँ। प्रतिनिधि सभाको पुनर्स्थापना गरौँ। रेशम चौधरी लगायतका राजबन्दीहरू रिहाई गर। रेशम चौधरी लगायतका राजबन्दीहरू रिहाई गर। झुटा मुद्दा खारेज गर। झुटा मुद्दा खारेज गर। वीर शहीदहरू अमर रहून्। वीर शहीदहरू अमर रहून्। जनता समाजवादी पार्टी नेपाल